यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। झट्ट सुन्दै गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, वाञ्छनीय के हुन्छ, रुल अफ ल। कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइनन् भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ, किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला कि भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। हामी सभ्य भएर विनम्र भएर नै प्रश्न गर्छौँ, हामी खबरदारी पनि गर्छौँ, हामी विकल्पहरू पनि सुझाउँछौँ, तर सरकारलाई यो पनि अनुरोध गर्छौँ, हाम्रो विनम्रतालाई कमजोरी नठानियोस्। हामी नम्र छौँ तर कमजोर छैनौँ, हामी दृढ छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको निम्ति सरकार चलाउने म्यान्डेट दिएको छ। हामी चाहन्छौँ उहाँहरूले प्राप्त गरेको म्यान्डेट ठिक ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। हाम्रो शुभेच्छा पनि छ, हाम्रो साथ पनि छ। कुनै अवरोध बिना यो म्यान्डेटको साथ उहाँहरूले काम गर्न पाउनुपर्छ भन्ने हामी विश्वास राख्छौँ। तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन? तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। म नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट आज मे दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई हार्दिक शुभकामना र संसारभरिका श्रमिकहरूलाई, श्रमिक आन्दोलनमा लाग्नुभएकाहरूलाई हार्दिक शुभकामना र हार्दिक सम्मान पनि प्रकट गर्छु। म यो पवित्र दिनमा श्रद्धेय गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु र नेपालको ट्रेड युनियन आन्दोलनमा यहाँसम्म ल्याइ पुर्याउँदै गर्दा यसमा लाग्ने खट्ने कति कसको कतिको नाम हामीलाई थाहा छ, कतिको नाम हामीलाई थाहा छैन, तर तल्लो तहमा बसेर काम गर्नुभएको छ। उहाँहरू सबैप्रति पनि हार्दिक श्रद्धा अर्पण गर्छु। पछिल्लो केही समयदेखि मलाई र नेपाली कङ्ग्रेस पार्टीलाई एउटा प्रश्न सोधिराख्नु भएको छ। अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे। तर केही दिनदेखि मलाई के लाग्न थालेको छ भने कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइनन् भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ, किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला कि भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। तर त्यो ठिकै पनि हो, किनकि यो इलेक्सनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको निम्ति सरकार चलाउने म्यान्डेट दिएको छ। हामी चाहन्छौँ उहाँहरूले प्राप्त गरेको म्यान्डेट ठिक ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। हाम्रो शुभेच्छा पनि छ, हाम्रो साथ पनि छ। कुनै अवरोध बिना यो म्यान्डेटको साथ उहाँहरूले काम गर्न पाउनुपर्छ भन्ने हामी विश्वास राख्छौँ। हाम्रो मान्यता पनि यही हो। तर यही इलेक्सनले नेपाली काङ्ग्रेस पार्टीलाई पनि म्यान्डेट दिएको छ। सङ्घीय तहमा 5 वर्षको निम्ति प्रतिपक्षको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएको छ। प्रतिपक्षको पनि आफ्नै जिम्मेवारी छ। डेमोक्रेसीमा प्रतिपक्षले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने सरकारको काम जवाफदेहिता सहितको परिणाम पुर्याउने ठाउँमा त्यो लानै सकिँदैन। यसको काम प्रश्न गर्ने हो, यसको काम खबरदारी गर्ने हो, आवश्यकता परेको बेलामा प्रतिवाद र प्रतिरोध गर्ने हो, विकल्प सुझाउने काम पनि हो। त्यसैले 5 वर्षको निम्ति हामीले पनि हाम्रो म्यान्डेट अनुसारको काम गर्नुपर्नेछ। हामी सभ्य भएर विनम्र भएर नै प्रश्न गर्छौँ, हामी खबरदारी पनि गर्छौँ, हामी विकल्पहरू पनि सुझाउँछौँ, तर सरकारलाई यो पनि अनुरोध गर्छौँ, हाम्रो विनम्रतालाई कमजोरी नठानियोस्। हामी नम्र छौँ तर कमजोर छैनौँ, हामी दृढ छौँ, हामी सहयोगी छौँ। हामी सबै ठाउँमा अप्ठ्यारो पार्न आउँदैनौँ, कुनै पनि ठाउँमा आउँदैनौँ जहाँ आवश्यक छैन। तर हाम्रो आवाज सुनिनुपर्छ, जायज आवाज सुनिनुपर्छ भन्ने कुरामा हामी त्यतिकै प्रश्न छौँ। यो सन्दर्भमा आज मे दिवस, यति धेरै साथीहरू हुनुहुन्छ, यो बेलामा यही मञ्चबाट नेपाल सरकारलाई केही कुराहरू भन्न आवश्यक ठान्दछु। यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। झट्ट सुन्दै गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, वाञ्छनीय के हुन्छ? रुल अफ ल, कानुनको शासन, जसले के भन्छ, सरकार कानुनको सेवक हो। रुल बाई लले के भन्छ, सरकारका निम्ति कानुन एउटा लाठी हो, डन्डा हो, जतिखेर मन लाग्यो त्यतिखेर जसको टाउकोमा त्यसलाई हिर्काए पनि हुन्छ। दुवै अवस्थामा सरकारसँग कानुन हुन्छ, रुल अफ लमा पनि हुन्छ, रुल बाई लमा पनि हुन्छ। तर डेमोक्रेसीमा एउटा सरकारसँगको अपेक्षा के हुन्छ, यो कानुनको अधीनभित्र बसेको हुन्छ। कानुन बनाउँदै गर्दा पनि त्यसका पनि सीमा हुन्छन्, कानुन संविधानले बाँधिएको हुन्छ, त्यहाँभित्र न्यायको अपेक्षा हुन्छ, सरकारले विवेक पुर्याउँछ भन्ने अपेक्षा हुन्छ। परिणाम जतिको महत्त्वपूर्ण हुन्छ त्यत्तिकै महत्त्वपूर्ण प्रक्रिया पनि हुन्छ। कानुनको शासनलाई स्वीकार गरियो भने प्रक्रियाहरू झन्झटिलो लाग्दैन, तर जब मसँग बहुमत छ, यो कानुन सानुन केही पनि होइन भन्न थालिन्छ, तब प्रक्रियाहरू झन्झट लाग्न थाल्छ।